आदरणीय सुखराज दाई, नेपाली कङ्ग्रेसका महामन्त्री श्रद्धेय नेता विश्वप्रकाश शर्माज्यू, प्रदेश महामन्त्री किरण दाई, सबै प्रदेश सभाको अलिअलि चिन्तित अलिअलि पीडित मान्य सदस्यज्यूहरू र त्यसमा अरू साथीहरू सबैलाई हार्दिक धन्यवाद। सुखराज दाईलाई एकदम धेरै धन्यवाद। मेरो धेरै कुराहरू छैन, खालि यो एउटा दुईवटा कुरा मात्रै। यो अहिले विश्व दाईले यसको धेरै कुरा राखिसक्नु भएको छ। हामीहरू पार्टीभित्र आफ्नो मतहरू राख्छौँ। जस्तो मेरो मत निर्वाचनभन्दा अगाडि तालमेल गर्नु हुँदैन, यसलाई हामीले थेग्न पनि सक्दैनौँ, पार्टीको हितमा पनि छैन, हाम्रो प्रजातन्त्रको हितमा पनि छैन, यसलाई चाहिने राजनीतिक संस्कृति नै हामीसँग छैन भन्ने रह्यो। त्यो मत पार्टीको मत बनाउने प्रयास हो, पार्टीको मत बन्न सकेन, पार्टीले तालमेलमा जाने निर्णय गर्यो। पार्टीको निर्णयलाई शिरोधार्य गर्ने पार्टी कार्यकर्ताको कर्तव्य हो पार्टी प्रणालीमा। तर त्यो गरिसकेपछि दुईवटा कुरा लगातार उठाइरहेको, एउटा गठबन्धन के को लागि भन्ने कुरा बनाउँ र यो गठबन्धनलाई नागरिकसँग जोड्नुपर्छ, अनि सबैको स्वामित्व हुन्छ, फराकिलो हुन्छ, नभए नेताहरूको प्राइभेट बिजनेस जस्तो हुन्छ यो एउटा यो। अनि दोस्रो चाहिँ यो गठबन्धनको धर्म निर्वाह गर्ने विषयको सन्दर्भमा भोट एउटा पार्टीले अर्को पार्टीले हाल्न लगाइसकेपछि जब नागरिकको स्वतन्त्र छनौटको अधिकारलाई हामीले अलिकति कुण्ठित गर्छौँ, त्यो प्रतिको हाम्रो विशेष जिम्मेवारी रहन्छ। त्यो भएकोले गर्दाखेरि यो 5 वर्ष चाहिँ कोही एकअर्कासँगै चाहेर पनि छोड्न पाइँदैन। त्यो कारणले गर्दा सबै छलफल खुला र पारदर्शी हुनुपर्छ। पारदर्शिता चाहिँ एकदमै धेरै महत्त्वपूर्ण पक्ष हो भन्ने कुरा लगातार उठाउँदै आएको। अहिले विश्वदाले भनेको ठ्याक्क कहाँनिर चाहिँ मनमा रहिराख्ने भयो भने, जस्तो अहिले तपाईँले छलफल सुन्नुभयो भने एक हप्ता अगाडि मलाई प्रधानमन्त्री दिन्छु भनेको कुरा किन फेर्नुभयो, नयाँ नेकपा माओवादीको अध्यक्षले यो कुरा सार्वजनिक भनिराख्नु भएको छ। हाम्रो पार्टीको वरिष्ठ नेताले पनि दिन्छु भनेकै हो, किन नदिएको, धोका भयो भनेर भन्नुभएको छ। थाहा छैन हामीलाई त्यहाँभित्र के भयो भनेर। मेरो पार्टीको सभापतिसँग मात्र होइन, पार्टीको वरिष्ठ नेतासँग पनि त्यो कोठाको छलफल, उहाँहरूको प्राइभेट त्यो घर जग्गाको बारेमा कारोबारको कुरा गरे हो र त्यो दुईजना तिनजना बसेर के दिन्छु के दिन्न भनेर भन्ने कुरा त्यो अलिकति खुला, अलिकति कम पारदर्शी, अलिकति सहभागितामूलक पार्टीको नेतृत्व तहको साथीहरू पनि बस्ने कुराकानी गरेर छलफल गर्ने कुरा हुनुपर्दैन थियो। त्यति मात्र भएको भए हिजो बिहानको बैठकमा मात्रै पनि महामन्त्रीको रूपमा हाम्रो सहभागिता हुन पाएको भए हुँदैन थियो, थाहा छैन, हुँदैन थियो होला कि थाहा छैन, तर मनमा दुइटैको के रहिराख्ने भयो भने, किनभने मलाई के थाहा छ भने म आफ्नो कुरा प्रष्टसँग राख्ने गरेको छु र मैले पछिल्लो समयको अनेकन बैठकमा देखेको छु। यस्ता म भन्दा पनि अझै स्पष्टताका साथ दृढ भएर विश्वप्रकाश शर्माले अनेकन विभिन्न विषयहरूमा राखेको मैले देखेको। मलाई के थाहा, म के यति कुरा भन्न सक्छु भने दुवैजना मान्छे हिजो कस्ता मान्छे हुन्थ्यो त्यो बैठकमा भने दुइटैलाई न मन्त्री बन्नु थियो, न उप प्रधानमन्त्री बन्नु थियो, न राष्ट्रपति बन्नु थियो, के पनि भन्नु थियो। त्यसैले हिजो त्यहाँ कसैले चाहिँ स्पष्टसँग कुरा गर्थ्यो, खुलेर कुरा गर्थ्यो, यसरी भए पनि मिलाउनुपर्छ भनेर भन्थ्यो भने हामी दुइटाले भन्थ्यौँ हिजो, किन हाम्रो अवस्था त्यो थियो, हामी प्रष्ट थियौँ र त्यो बेलामा अरू कसैले बोल्न नसक्दै गर्दा हामी बोल्थ्यौँ, हामी बोलेर ठिक ठाउँमा उभ्याउँथ्यौँ भन्ने छ। योभन्दा पहिला यही नेपाली कङ्ग्रेसको महामन्त्री भइसकेपछि 3-4वटा यस्तो प्रकरण भइसक्यो जहाँ दुईजना महामन्त्री एक ठाउँ बसेर हामीले सरकारका निर्णयहरूको सन्दर्भमा होला, चाहे त्यो अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा होला, चाहे पार्टीभित्रको विषयका सन्दर्भमा होला, ठिक ठाउँमा हामीले उभ्याएका छौँ, हामी उभ्याउँथ्यौँ हिजो। तर हिजो दुईजना महामन्त्री एकअर्कासँग कुराकानी गरेर बस्नुपर्ने अवस्था भयो, किनकि हामी पदेन सदस्य थियौँ, हामी निम्ताइएनौँ। जुन कुरा चाहिँ हामी कसैको लागि याचना गरेको हाम्रो हक हो र पार्टीको सभापति मात्र होइन, पार्टीको अन्य नेताहरूले पनि जो त्यहाँभित्र हुनुहुन्थ्यो उहाँहरूले पनि यसका बारेमा चाहिँ यसरी जानुपर्छ, हुनुपर्छ, खोइ महामन्त्री, खोइ पार्टीको कम्तीमा पदाधिकारी खोइ भनेर भन्ने अवस्था नरहने कुराले हामीलाई दुइटालाई मनमा लागिराख्ने भयो। तर खालि अन्तिममा यति मात्र कुरा हो, जे नहुनु थियो त्यो भयो, योभन्दा फरक अवस्था हुन सक्थ्यो। तर के त अब यसमा अलमलिएर, यसमा अड्किएर, यसमा गनगन गरेर बसेर के पनि अर्थ छैन। अब अगाडि बढ्ने हो र नेपाली कङ्ग्रेस पार्टीलाई यसलाई फेरि हामीहरूले पार्टीको जुन यसको हराएको जुन तत्त्व हो त्यसलाई खोज्ने हो। नेपाली कङ्ग्रेस पार्टीले एक प्रकारको यसको एउटा नयाँ जीवन दिएको ढङ्गबाट सोचेर पार्टीलाई रिबिल्ड गर्ने हो फेरि एकपटक। अब तलैदेखि अब हामी यहाँबाट फर्किन्छौँ, एक दुई दिन अरू केही टेक्निकल कामहरू छ, हामी बसेर राम्रोसँग छलफल गर्छौँ संसदको मोर्चा पनि हामी सम्हाल्छौँ र देशैभरि जान्छौँ। हामी आम तलको पार्टीको साथीहरूको बिचमा जान्छौँ, पार्टीको साथीहरूलाई उत्साहित बनाउँछौँ। कति साथीहरूले पार्टी छोड्नु भएको छ उहाँलाई फिर्ता लिएर आउँछौँ। अस्ति अरू अन्य पार्टीलाई भोट हाल्न बाध्य बनाएकोले रिसाउनु भएको छ, ती साथीहरूलाई फिर्ता लिएर आउँछौँ। कतिपय साथीहरू गलत निर्णयको कारणले गर्दाखेरि रिसाउनु भयो, उहाँलाई ल्याउँछौँ। नयाँ पुस्ताको साथीहरू जसले काङ्ग्रेसलाई मत हाल्न सक्थे यसपालि हामी ल्याउन सकेनौँ, ती साथीहरूलाई लिएर आउँछौँ। ती सबै साथीहरूलाई ल्याएर अब नेपाली कांग्रेस पार्टीलाई एकल ताकतको आधार, बाँकी रहेको सबै अहिले गठबन्धन भएका माओवादी, एमाले, रासोपा, राप्रपा जति छन् सबै मिलेर एउटै पार्टी बनाए पनि त्योसँग पनि लड्न सक्ने ताकत चाहिँ आर्जन गर्ने गरेर हामीले काम गर्छौँ। त्यो काम गर्ने क्रममा हामी गर्छौँ गर्छौँ भन्दै गर्दाखेरि हामी एकजना दुईजनाले गर्ने कुरा होइन, सबैले गर्नुपर्ने छ। प्रदेशले गर्नुपर्ने छ, गाउँ कमिटीले गर्नुपर्ने छ, प्रदेशमा गएका सांसदहरूले गर्नुपर्ने छ। अब हाम्रो सोच्ने तरिका बदल्नुपर्ने छ। अब थाक्ने छुट पनि छैन हामीलाई, हामीलाई बिराउने छुट पनि छैन र हामीलाई एकदम गनगन गरेपछि छुट पनि छैन। अब सक्यो, अब एक दुई दिन यसको बारेमा समीक्षा होला, त्यसपछि हामी अगाडि बढ्ने हो। र अगाडि बढ्दै गर्दा जो जो सँगै आउँछ, जाँदै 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 गर्छ, जो जो होइन होइन भनेर बस्छ त्यो छुट्छ। त्यो ताकतका साथ अगाडि बढ्ने कुरामा गण्डकी प्रदेश कमिटीले पनि त्यही अनुसारले आफूलाई आफ्नो कामलाई अगाडि लिएर जाओस्। प्रदेशको दुईजना मान्य साथीहरू हुनुहुन्छ, यो तपाईँहरूले पनि नयाँ साथीहरू आउनुभएको छ, एकदम यो प्रदेशलाई असाध्यै राम्रोसँग यसलाई नेपाली कांग्रेसको फङ्सन हुने गरिकन काम गर्नुहोस् भन्ने शुभेच्छा प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। दाजु अब दौडिनु।
भावी चाहिँ काङ्ग्रेसको भविष्य बना, भावी चाहिँ काङ्ग्रेसको भविष्य बना अगाडि।
ठोस कुरो चाहिँ के हो?
काङ्ग्रेसको भविष्य बना अगाडि। काङ्ग्रेसको भविष्य चाहिँ तपाईँहरूको भविष्य,
उहाँहरूको एउटा
सबैभन्दा है राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, प्रजातन्त्र, समाजवाद, त्यो बिचको प्रजातन्त्र दुर्घटना घटिरहेको छ, हटाइँदा प्रजातन्त्र स्थापित गर्दा नि एकै हुन्छ।